मलाई पनि धेरै बाँच्न डर लागेको छ हैन। हजुरहरूले सहयोग गरिदिनु भयो भने म केही दिन बाँच्छु होला। हजुरहरूले राम्रो सहयोग गरिदिनु भयो भने म एकचोटि किडनी पनि फेर्न चाहन्छु। मेरो घरको अवस्था एकदम कमजोरी छ, मेरो कमाउने कोही छैन। हजुरहरूले सहयोग गरिदिनु।
गैँडाकोट नगरपालिका वडा नम्बर 3 हर्दी गाउँमा आइपुगेका छौँ र यो आउने क्रममा हामी भीमबहादुर विकका आइपुगेका, जो 50 वर्षीय उमेरका, उचाइको हिसाबमा नि धेरै होचो र वेटको हिसाबमा नि जम्मा 22 किलोको र त्यस्तै 25 किलो, त्यस्तै हाम्रो 25 वर्ष उमेर पुगेका दिव्यानी 24 वर्षका दिव्यानी के मगर जर्गा मगर, यहाँ दर्शकहरूले देख्न सक्नुहुनेछ। यहाँहरूको उमेर तपाईँहरू आफैले पनि अड्काल गर्नुहोस्। र 24 वर्षे उमेरका दिव्यानी, त्यस्तै भीमबहादुर विक 50 वर्षका, र यसरी घुम्दै हिँड्ने क्रममा हाम्रा थुप्रै अनगिन्ती यस्ता लुलो लङ्गडो अपाङ्ग दुखी असहाय भेटिँदा भेटिँदै पनि यताकता हाम्रो नेपालमा किडनी फेल भएर अनाकमा ज्यान फाल्नुपर्ने धेरै मान्छेहरू भेट्यो। र यो क्रममा हाम्रो किडनी फेल भएर आएका एकजना भाइ मिडिया मार्फत हाम्रो लागि पनि प्रचार प्रसार गरिदिनुहोस्, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर हामीलाई यो अनुरोध गर्दाखेरि हाम्रो मन थाम्न सकिएन। यहाँहरूको अवस्था देखेर हामीलाई पनि दया जागेर आयो। हुन त हामीले के गर्न सकिन्छ र, थोपा थोपा मिलेर समुद्र बन्ने हो। यो अवस्थामा सबैले थोपा थोपा मिलेर हामीले पनि एउटा समुद्र बनाऊँ। हामी सबैको सहयोगबाट यी तिनवटा जो कि काम गरेर खान नसक्ने व्यक्ति र यस्ता यस्ता नानी बाबुहरू र यस्ता किडनी फेल भएका, आँखा नदेख्ने किडनी फेल भएका यस्ता यस्ता साथीहरूलाई घरबाट प्रसारण गर्दैछौँ। र यो कार्यक्रमलाई तपाईँहरूले भर्खरै युट्युब खोल्नुभएको छ भने यो पुरा हेरेर तपाईँहरूले पनि हामीसँग साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म अहिले यतिखेर मेन फोकस हाम्रो किडनी फेल भएका यही गाउँका मोहन विकसँग केही भलाकुसारी गर्नेछौँ। मोहनजी नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ, के छ कसो छ अहिले? सन्चो त के सन्चो भन्ने, तपाईँ बिमारी नै हुनुहुन्छ होइन?
अहिले हजुर,
तपाईँ कति उमेर हुनुभयो?
म 35 वर्ष भयो।
35 वर्ष भयो।
हजुर,
यो किडनी फेल भएको कहिलेतिर?
म 3 वर्ष भयो अहिले।
3 वर्ष भयो।
हजुर,
3 वर्षसम्म के के गर्दै हुनुहुन्छ त तपाईँले?
अहिले अब के के गर्ने भन्नुहुन्छ भने अब अलिअलि मेरो जग्गा थियो, त्यही जग्गा गएर उपचार गरिरहेको छु। हप्तामा दुईचोटि डायलिसिस गर्छु। हप्तामा दुईचोटि डायलिसिस गर्दा मेरो 6000 रुपियाँ खर्च हुन्छ। हप्तामा दुईचोटि हस्पिटल जाँदाखेरि मैले आँखा पनि
कुन कुन हस्पिटलमा गर्नुभएको छ?
पुरानो मेडिकल कलेजमा।
भरतपुरमा?
मलाई हेर्नुहुन्छ माधव सर घिमिरेले।
डाक्टर साहब माधव प्रसाद घिमिरेले।
हजुर, उहाँले हेर्नुहुन्छ। हप्तामा दुईचोटि जान्छु। हप्तामा दुईचोटि जाँदा मेरो 6000 खर्च हुन्छ। मैले आँखा पनि देख्दिनँ, साथै साथमा छोरी लिएर जान्छु। अब एक्लै जान सक्दिनँ, जाने आउने दबाई यताउता गर्दाखेरि 6000 खर्च हुन्छ।
अनि तपाईँको परिवार बालबच्चा कतिवटा छ, के छ?
मेरो छोरी तिनवटा हो। कान्छी छोरी पनि टाउकोमा ब्रेन ट्युमर थियो, ऊ पनि बिती। अहिले दुईवटा छोरी मात्रै छ। जेठी छोरीको बिहा भयो, माइलो छोरी साथमै छ।
छोरा छैन?
छोरा छैन।
छोरा छैन।
छैन।
अनि श्रीमती
श्रीमती यही हो, साथमै छ।
साथमै हुनुहुन्छ? के नाम हो नि श्रीमतीको?
श्रीमतीको तिलकुमारी विक।
तिलकुमारी हो।
हजुर
तिनवटा छोरी मात्रै जन्मेको, एउटा बित्यो।
हजुर, तिनवटा छोरी मुस्किल भयो। भाउजूले र श्रीमतीले पालो पालो बोकेर ल्याए, बडा मुस्किल भयो।
यहाँबाट कति किलोमिटर पर्छ टाढा? होइन, मोटामोटी कति कति?
तपाईँको नानघाटबाट 17 किलोमिटर पर्छ। अब यहाँबाट नानघाटसम्म कति किलोमिटर त्यो त मलाई अनुभव भएन है।
होइन, अहिले हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
म देवपुरसम्म अटोमा आएँ, त्यहाँबाट यता हिँडेर आएको।
हिँडेर आउनुभयो?
हजुर,
हिँडेर आउँदा कति लाग्यो समय?
लगभग तपाईँको त्यहाँबाट देवपुरबाट यहाँसम्म आउनुलाई 3 घन्टा लाग्यो मलाई, बडा गाह्रो।
ओहो, अनि 3 घन्टा लाग्यो होइन? अनि को को आउनु भएको छ तपाईँको साथमा?
साथमा श्रीमती र भाउजू आउनुभयो होइन, भाउजू उहाँ हुनुहुन्छ।
भाउजू भन्ने कहाँ हुनुहुन्छ? उहाँ हो।
हजुर,
अनि तपाईँको त फेरि आँखा पनि देख्दिनँ भन्नुभयो, यो आँखा कहिलेदेखि बन्द भएको?
सँगै हो सर। एकैचोटि किडनीमा आँखा, एकैचोटि किडनी प्रेसरले हानेर, किडनी हानेर फेरि आँखामा हान्न सुरु गरेछ।
अनि त्यो ट्याक्कै एकैचोटि चाहिँ नि आँखै नदेख्ने भयो।
आँखै नदेख्ने भएँ। अनि आँखा हस्पिटल जाँदाखेरि अनि डक्टरले प्रेसर जचाउनु भयो। अनि प्रेसर जचाउँदा जचाउँदा अनि पुरानो मेडिकल पठाइदिनु भयो। अनि त्यहाँ गएर चेकअप गरेँ। गर्दाखेरि डक्टरले एकैचोटि मलाई भनिदिनु भयो कि तपाईँको किडनी फेल भयो भनेर भनिदिनु भयो। अनि त्यसपछि दिदीले के भन्यो भने म किडनी दिन्छु भाइ, तैँले पैसा बना भनेर भन्यो है। अनि मैले घर जग्गा पनि बेचेँ, काठमाडौँ गएँ, 1 महिना त्यहीँ बसेँ। अनि दिदीले 1.5 महिना जति काठमाडौँ बसेँ। अनि दिदी काठमाडौँ होइन भक्तपुर यो किडनी सम्बन्धीको हस्पिटलमा।
काठमाडौँ कुन हस्पिटलमा?
अनि दिदीले भन्यो कि म किडनी दिन्छु, पैसा पनि ट्रान्सफर गर्नको लागि भनेर भन्यो। अनि मैले घर जग्गा पनि बेचेँ। अनि लास्टमा शुक्रबारको अपरेसन थियो, बिहिबार बुधबारतिर दिदी भएको थियो, यस्तो घात गर्थ्यो मलाई। मेरो अपरेसन पनि भएन। देश विदेशमा रहनुभएको दाजुभाइहरूले राम्रोसँग सहयोग गरिदिनु भयो भने म फेरि किडनी हाल्ने विचारमा छु।
अनि तपाईँलाई किडनी दिने मान्छे कोही भेटाउनु भयो अहिलेसम्ममा?
अहिलेसम्ममा अब यस्तो छ र अब दिने मान्छे त मैले दिदीले दिन्छु भन्थ्यो पहिला, दिदीले दिएन, घात गरेर भाग्यो। मैले श्रीमतीको हालेँ भनेको श्रीमतीको ब्लड मिलेन। देश विदेशमा रहनुभएको दाजुभाइहरूले राम्रो सहयोग गरिदिनु भयो भने है हस्पिटलतिर गएर किन्न पाइन्छ अरे, किनेर हाल्ने विचार गरेको छु।
तपाईँले जग्गा बेच्नुभयो भने जग्गा कति बिघा थियो, कति बेच्नुभयो त कति बाँकी छ त?
जग्गा त जम्मा धेरै त थिएन सर, ओइलेन जग्गा थियो, 1.5 कट्ठा जति थियो। घर जग्गा बेचेर मैले 8 लाखमा बेचेको। त्यो अब काठमाडौँतिर गएर अब दिदीले चेकअप गर्ने, मलाई चेकअप गर्ने गरेर सिद्धे त्यो पैसा। अहिले चाहिँ अब चन्दा सन्दा उठाएर अब घरमा यसो श्रीमतीले रोकसक्सी पार्छ, त्यही यताउता गरेर हस्पिटल जाने आउने गरेको छु।
डायलिसिस गर्दै के गर्दै गरिरहेको छ।
हजुर हजुर हजुर।
अनि तपाईँलाई अहिले स्वास्थ्यमा के सुधार भएको जस्तो लाग्छ कि डायलिसिस गरेर, कि त्यस्तै छ कि कस्तो छ?
डायलिसिस मन गरेर त सुधार हुँदैन सर, त्यही आफूले शरीरलाई हल्का हुने हो, शरीरमा जम्मा भएको पानी थुतेर फाल्ने हो, त्यही खाना रुच्ने बाटो हो। तर डायलिसिस गरेर मात्रै हुँदैन,
यो महिनामा कतिपटक गर्नुपर्छ?
हप्तामा 2 चोटि सर,
ए हप्तामै दुईचोटि हो भनेपछि त तपाईँलाई त धेरै।
शुक्रबार र मङ्गलबार जानुपर्छ, बाध्यताले जसरी पनि जानैपर्छ। त्यो दिन चाहिँ
त्योभन्दा अरू विकल्प केही छैन रे। अनि यो सरकारले त यो डायलिसिस गर्ने त निःशुल्क भन्थ्यो त, त्यो के भइरहेको?
डायलिसिस चाहिँ निःशुल्क छ सर है। अब तपाईँको जान पऱ्यो, आउन पऱ्यो, ब्लड हाल्नुपर्छ हप्तामा एक पोका, अन्त औषधि खानुपर्छ, बिहानको एकचोटि खाना वहीँ खाएर जाने, खाना गरेर जाने हो। म एक्लै जान सक्दिनँ, साथमा छोरीले एकजना लानै पर्छ है। अब मलाई डोराएर लाने, डोराएर ल्याउने हो, जाने मान्छे नि खानै पऱ्यो। अब सबै गर्दाखेरि महिनाको हप्तामा दुईचोटि तपाईँको 6-7 हजार रुपियाँ खर्च हुन्छ मेरो।
त्यो चाहिँ नि त्यहाँ राज्यले चाहिँ नि सम्बोधन गरेको छैन। डायलिसिस गर्ने मात्रै फ्री भयो, त्यो अरू औषधि उपचार जम्मै चाहिँ नि आफैले गर्नुपर्ने।
आफैले किनेको छ।
तपाईँ योभन्दा पहिले के काम गर्नुहुन्थ्यो?
योभन्दा पहिला म विदेशतिर गएको थिएँ सर, 3 वर्ष बसेर आएको। विदेशबाट आउँदाखेरि अचानक किडनी फेल भयो।
विदेश कुन ठाउँमा बसेर आउनु? कतारमा। कति वर्ष बस्नुभयो?
3 वर्ष।
3 वर्ष बस्नुभयो।
हजुर,
3 वर्ष बसेर आउने बित्तिकै कति महिनापछि यस्तो भयो?
म 3 महिनाको छुट्टीमा आएको थिएँ। 2 महिना जति मेरो त्यतिखेरै छोरी बिरामी भएर आएको म। अनि छोरी लगेर काठमाडौँ वीर हस्पिटल लगेर भएर अपरेसन गरेर लिएर आएँ। अनि छोरी लिएर आएको 3 दिनमा अनि मेरो आँखा बन्द भयो। अनि म हस्पिटल आँखा जाँच्न गएँ। अनि त्यतिखेरै अनि थाहा भयो किडनी फेल भयो भनेर।
अनि तपाईँको श्रीमती पनि साथमा आउनु भएको छ नि होइन? के नाम रे उहाँको?
तिलकुमारी।
त त्यही नजिकै बस्ने हो, तपाईँको अर्कै हो।
हजुर हजुर।
ल श्रीमती, तपाईँ यहाँ हाम्रो किडनी फेल भएका मोहन विकको श्रीमती हाम्रै साथमा हुनुहुन्छ।
मेरो तिलकुमारी।
उहाँ पनि मिडिया मार्फत लौनु प्रचार प्रसार गरिदिनु पर्यो भनेर हामीसँग सहयोग माग्नुभयो। हामीले के गर्न सकिन्छ र एउटा मिडिया मार्फत प्रचार प्रसार गर्ने काममा लागेका छौँ। तपाईँलाई दुःख त अत्यन्तै दुःख भएको छ, पीडा पनि भएको छ, दुःख पनि लागेको छ, धेरै खर्च पनि भएको छ। तपाईँको लागि चाहिँ नि हामीले त के गर्न सकिन्छ र एउटा हामी मिडिया मार्फत यो प्रचार प्रसार गरिदिने र आह्वान गर्ने काम चाहिँ नि हामी गरौँला भनेर चाहिँ नि तपाईँलाई भनिहालेँ होइन। अनि अहिले कसरी के गरेर कसरी गुजारा गरिराख्नु भएको छ, उहाँको लागि के के गरेर?
मैले सर अब यसो कुखुरा बाख्रा पाल्ने अनि अलिअलि रक्सी पार्छु, अनि त्यो रक्सीबाट यताउता अनि त्यसै त्यही गुजारा चलाएको छु।
अब हप्तामा दुई पटक चाहिँ नि लानुपर्ने। भरतपुर कुन हस्पिटल भन्नु?
पुरानो मेडिकल कलेजमा।
पुरानो मेडिकल।
कलेजमा हजुर।
अनि यो डायलिसिस त फेरि भन्ने त सुनेको छ नि त।
अब डायलिसिस त फेरि सकेर सर अब हप्तामा दुईचोटि जानुपर्छ, बुलेट किन्नुपर्छ, औषधि आफ्नै गाडी भएर हिँड्न सक्नुहुन्न, स्याँ हुन्छ, घरबाटै गाडीमा हालेर लाने हो। अनि अब बाउछोरी जानुपर्छ, अब कहिले बिहानको पालो हुन्छ, कहिले रातिको पालो हुन्छ डायलिसिस। अनि अब बिहानमा एकचोटि खाना नि उहीँ खाने गरेरै जानुपर्छ, बेलुकी बासोसन खानु पऱ्यो, बिहान छिटो गयो भने खानै पऱ्यो।
अनि तपाईँलाई यो यस्तो अवस्था हुँदाखेरि कुनै आफ्नो इष्टमित्रहरूले म किडनी दिन्छु यस्तो उस्तो भन्ने कोही निस्केछ?
हजुर, अब त्यस्तै अब पहिला विदेश हुनुहुन्थ्यो, अनि मैले छोरी बिरामी भएर मैले यताउति लामा झाँक्री गर्दा पनि भएन, अनि आउनु तपाईँ आउनु, अनि नानीलाई कहाँ लानुपर्ने लानु पऱ्यो भनेर मैले बोलाएँ, आउनुभयो। अनि यहाँ यताउति गर्दा यहाँ सकेन, अनि काठमाडौँ लैजा भन्नुभयो। अनि काठमाडौँ लगेर सबै एमआरआईहरू यताउति गर्दाखेरि टाउकोमा नानीको ब्रेन ट्युमर रहेछ। अनि त्यसलाई उहीँ उसमै के अरे वीर हस्पिटलमा अपरेसन गरेर ल्याइयो टाउको। ल्याएपछि म जान्छु, अब तैँले यताउता गर, म गएर पैसा पठाउँछु भन्नुभयो। हुन्छ त नि भनेर भने। अनि त्यहाँबाट त टिकट काट्न भनेर आइयो भरतपुर। आउँदाखेरि आँखा देखिनँ मैले त एकदमै के धमिलो देखेँ भन्नुभयो।
यो कति सालतिरको कुरा हो?
भयो 3 वर्ष भयो के अरे। अनि त्यहाँबाट अनि टिकट काटेन, पहिला टिकट काटेको भए ऊ हुन्थ्यो, अनि पहिला टिकट काटेन। अनि त्यहाँबाट आँखा जचाउँदाखेरि त प्रेसर लियो भने। अनि यताउति यताउति लाँदा लाँदा यताउति गर्दा गर्दा अनि अब नानीलाई भर्खर अपरेसन गरेर ल्याएर राखेको थियो, 6-7 दिन भएको थियो। अनि त्यहाँबाट कहिले कता लाने, कहिले कता लाने, कहिले ऊ हेर्ने मुटुको हेर्ने, कहिले के हेर्ने भने, फोक्सो हेर्ने भने, अनि भएन। अनि तपाईँको बिरामीलाई त लास्टै छ, अब एकचोटि किडनी हेर्ने भन्नुभयो डाक्टर साहबले, हुन्छ भनेर। अनि माधव सर घिमिरे ठुलो डक्टर हुनुहुन्छ, अनि उहाँले भन्नुभयो किडनी फेल छ भने। अनि एउटा दुइटा भन्दा दुइटै भन्नुभयो। अनि के गर्दा हुन्छ सर भन्दाखेरि अब तपाईँको आफ्नो मान्छेले दियो भने राम्रो हुन्छ, किन्न धेरै लाग्छ भन्नुभयो। अहिले नि जग्गा थियो, धेरै थिएन, त्यो 2 कट्ठा जति 2-2.5 कट्ठा थियो। अनि घर थियो सानो सानो भए पनि अब प्लास्टर यताउति गरेको बोलक्कै गाह्रो हो। अनि त्यहाँबाट दिदीले भन्नुभयो म दिन्छु किडनी, अब भाइलाई त जसरी भए पनि बचाउन पऱ्यो, भाइलाई म दिन्छु किडनी बुहारी, तैँले घर जग्गा।
दिदी कहाँ हुनुहुन्छ?
यहीँ हाकिम चोकमै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो म दिन्छु किडनी, तैँले घर जग्गा बेच भन्नुभयो। हुन्छ त नि भनेर अब जग्गा चाहिँ त्यसै खायो, घरको पैसा चाहिँ 8 लाख रुपियाँ परेको थियो। अनि हुन्छ त नि भनेर अब यहाँ यताउति गरेर गाविस गएर अनि सबै नाता दाख्रा कागज बनाएर काठमाडौँ गइयो, किडनी दिने भनेर घर सल्लाह सबै गरेर गइयो। जाँदाखेरि सबै जाँच्ने यताउता नङबाट कपालसम्म जाँदाखेरि दिदीभाइलाई जाँदाखेरि 3 लाख रुपियाँ सिद्धियो।
त्यो जाँच्दामै 3 लाख सिद्धियो।
3 लाख सिद्धियो। लास्ट 51,000 लाग्ने रहेछ त्यो उसको म्याच खानको लागि 51,000 लाग्दो रहेछ। त्यो मात्रै गरेको थिएन, सबै गरिसकेको थियो, 3 लाख गएको थियो। अनि दिदीले भन्नुभयो अब सबै कुरा मिलाएर गएपछि लास्टमा गएर दिदी हिँड्नु भयो कि भाग्नु भयो दिन्न भनेर, दिन्न म दिन्न भनेर आयो।
बहुत दुःख भयो त्यत्रो।
अनि त्यहाँबाट हामीले अझ मैले कति भने दिदीलाई पनि लिएर गएको काठमाडौँ, अनि दिदीले पनि फकाउनु दिदी भन्नु भने दिदीले पनि भन्नुभयो, मैले पनि भने। अनि त्यहाँबाट त भाग्नुभयो, अब नदिने विचार गर्नुभयो घर परिवार सबैले, उसको बुढाले पनि पहिला दिने भनेर गऱ्यो, पछि दिन्न भने अर्का कुरा सुनेर।
अब हाम्रो नेपालमा यस्ता धेरै छन् किडनी फेल भएका, दिन प्रतिदिन बढ्दो छ र यस्तो जन्म लिने नानी बाबाहरू पनि प्रशस्तै भेटिन्छ। यस्तो रिपोर्टिङको क्रममा हिँड्दाखेरि राज्यले यसलाई सम्बोधन गरोस्, या त यस्तो किडनी फेल हुनेहरू हाम्रै नेपाली जनता हो, यो अरू कुनै होइन। अब उमेरमै यसरी किडनी फेल भएर अकालमा ज्यान बिताउनु परिरहेछ, ज्यान चाहिँ बिताउनु परेको छ, मृत्युको दोसाँधमा बस्नु परेको छ। यस्ता व्यक्तिहरूलाई राज्यले पुरै उपचारको व्यवस्था होस् र यो गर्न पनि सकिन्छ, गरेर हुने कुरा हो। र यो राज्यलाई घचघच्याउँदा घचघच्याउँदा बल्ल एउटा किडनीसम्म चाहिँ निःशुल्क गर्ने प्रावधान मिलेको छ भनेदेखि अरू यसलाई सम्पूर्ण निःशुल्क उपचार गर्ने व्यवस्था होस् किडनी फेल हुनेहरूलाई। अहिले हामी भर्खरै देख्यौँ, हामी सबै दुनियाँ यो संसारमा हेरिराखेका खबर, अनलाइन खबर हेरेर बसिराख्नुभएका सम्पूर्णले आज जानकारी भयो कि यहाँ मोहन विकको किडनी फेल हुने बित्तिकै दाहिनेपट्टिको आँखा पनि नदेख्ने भएछ भनेर कति दुःखदायकको कुराहरू छ। यस्तो अझै दुइटै, ओ सरी माफ गर्नु होला, दुई बाहिर देखिने मात्रै हो, त्यो चाहिँ नि भित्रबाट देखाएको छैन। कठै यस्ता यस्ता चाहिँ नि हाम्रो नेपालमा धेरै छन् यस्ता। यस्तै भयो। अब अहिले भर्खरै हामीले देख्यौँ जो कि उमेरले 25 वर्ष पुग्यो, बिहान बेलुकी खानापिना खुवाउने सबै कुरा चाहिँ नि डोहोऱ्याउनु पर्ने, राज्यले कसरी सम्बोधन गर्ने त यस्तो व्यक्तिहरूलाई? अब जो कि अर्को देखियो हामीले भीमबहादुर विक, उहाँको घरमा आएर हामीले छायाङ्कन गरिराखेको छ। जो उमेरले 50 वर्ष पुग्यो, उहाँको वेट भनेको चाहिँ 24 किलो छ, 25 किलो, र उचाइ भनेकोदेखि नि 3 फुट 3.5 फुट होला। यस्ता यस्ता अपाङ्गहरू, यस्ता चाहिँ नि रोगी पीडित व्यक्तिहरू, गरिब असहायहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। हामी मिडियाकर्मीले यो कुरालाई जहाँ गए पनि हामीले घचघचाउने गर्दछौँ र यो कुरालाई हामीले मात्रै नभइकन स्थानीय स्तरको अहिले प्रत्येक स्थानीय स्तरमा हरेक कुराको सुविधा आएको छ र स्थानीय स्तरका वडादेखि लिएर वडाले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो वडामा भएको जिम्मेवारीहरू वहन गर्नुपर्छ भन्ने लाग्छ। यो तपाईँहरूको वडा अध्यक्ष को हुनुहुन्छ थाहा छ? वडा अध्यक्षलाई घचघचाउनु पर्यो।
वडा अध्यक्ष हाम्रो कोकी सर मगर,
कोकी सर मगर हुनुहुन्छ।
अनि नगर के अरे यो गैँडाकोट नगरपालिकाको मेयर नि
त्यो त मलाई थाहा भएन सर।
खै उहाँ त।
तपाईँहरू चाहिँ नि सबै मिलेर चाहिँ नि वडा कार्यालयमा भन्नु पर्यो, हामी यस्तो भयौँ, उस्तो उस्तो भयो, उस्तो भयो, यस्तो भयो। अब यसमा हामी सबै लाग्नुपर्छ। हामी तपाईँ एउटा मात्र लागेर हुन्न, म एउटा मिडियाकर्मी मात्रै लागेर हुन्न, हामी सबै मिलेर चाहिँ नि राज्यले पाउनुपर्ने सुविधाबाट होस् भनेर चाहिँ नि हामी यो भन्न चाहन्छौँ। अनि तपाईँको के छ अरू भनाइ चाहिँ नि? यो तपाईँको किडनी फेल भएको दुखी छौँ हामी सबैजना, तपाईँको साथमा हामी छौँ। हामीले पनि मिडिया मार्फत प्रचार प्रसार गर्ने हो र हामी यो पनि भन्न सक्छौँ कि र कुनै पनि यो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हामीले सहयोग गर्न र धर्म कमाउन हामी टाढा जानु पर्दैन, मन्दिरै जानु पर्दैन, केही गर्नु पर्दैन। देखिहाल्नुभयो यस्ता लाला भुला, यस्ता चाहिँ नि अपाङ्गहरूलाई चाहिँ हामीले सहयोग गरे त्यो पनि धर्म हुन्छ भन्दै म अब थोरै यहाँ किडनी फेल भएको मोहन विकको के छ तपाईँको भनाइ, के छ तपाईँको अनुरोध, कसैलाई के छ कि ल भन्नुहोस् त।
म के भन्न चाहन्छु भने यो मिडिया हेरेर बस्नु भएको सम्पूर्ण दाजुभाइ, आमा तथा बुवा दाजुभाइहरूमा मलाई पनि धेरै बाँच्न डर लागेको छ होइन। हजुरहरूले सहयोग गरिदिनु भयो भने म केही दिन बाँच्छु होला। हजुरहरूले राम्रो सहयोग गरिदिनु भयो भने म एकचोटि किडनी पनि फेर्न चाहन्छु। मेरो घरको अवस्था एकदम कमजोरी छ, मेरो कमाउने कोही छैन। हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। अनि तपाईँ आफ्नो श्रीमानको लागि
हजुर, मेरो श्रीमानलाई अब किडनी फेर्न पाएदेखि केही वर्ष बाद हुन्थ्यो कि त्यस।
ल ठिक छ, धन्यवाद। हाम्रो भीमबहादुर कान्छा के छ, के भनाइ छ? यता फर्किनुहोस् यता ल है।
नानीसँग हेरिबस्नु ल।
नानीसँग हेऱ्यो, ल भन्नुहोस् के भन्न मन लाग्छ आज चाहिँ अहिले लास्ट त अन्तिम के भन्छ हेर्ने कुरालाई?
के हो नि अन्तिम त्यही हो,
दाइ कि भाइ रे उहाँको तपाईँको?
बाई बाई
ल भाइलाई चाहिँ नि आर्थिक सहयोग गरिदिनु भनेर भन्नु न।
सहयोग गर्दै हुन्थ्यो, दबाई गर्नु पर्यो अब भाइलाई, अब मलाई पनि दबाई गर्नु पर्यो सबै हो हो त नि।
हो ठिक भन्यो।
अनि यहाँ नानीलाई पनि दबाई गर्नु पर्यो।
एकपल्ट माइक समातेर भनिदेऊ न सबैलाई ल है, ल ल भनिदेऊ ल।
ल मेरो भाइलाई नि सहयोग गर्नु पर्यो, दबाई गर्नु पर्यो। अनि यहाँ दिव्यनी नानीलाई नि सहयोग गर्नु पर्यो। हो
अनि तपाईँलाई पनि मलाई पनि भन्नु पऱ्यो भन्नु।
मलाई पनि सहयोग गर्नु पर्यो। हामी तिनजना सहयोग गर्नु पर्यो।